अहिले तपाईँहरू आउनु अत्यन्तै मौसम चिसो छ, हामी यहाँ तिनचोटि गर्दाखेरि पनि हामीलाई अझ नआउँदा पुग्दैन। त्यसकारण अन्य समयलाई पनि टार्गेट गरेर आइदिनुहोस्, यो बेलामा मात्रै टार्गेट नगरिदिनुहोस् भन्ने एउटा हाम्रो अनुरोध हो। र हामी यहाँ बस्दाखेरि अघि मैले भने तपाईँहरूले यहाँका नियमहरू पालना गरिदिनुहोस्। तपाईँहरूलाई यहाँ के कामहरू गर्नु छन्, तपाईँहरूको केही सल्लाह सुझाव छन्, तपाईँहरूलाई यहाँ केही हामीले गरेका कुराहरूमा चित्त बुझेको छैन भने हाम्रो कर्मचारीलाई भन्नुहोस्, तेरो समितिलाई बोलाइदिए भन्नुहोस्, हामी आउँछौँ, हामीसँग सल्लाह गरौँ। एउटा अर्को यो कुण्ड तपाईँहरू पहिला आउँदाखेरि 8-10 वर्ष अगाडि आउँदाखेरि कुण्डको अवस्था कस्तो थियो तपाईँहरूले देख्नु भएको थियो। र अहिले हामीलाई यो कुण्ड व्यवस्थापन गर भनेर सरकारले एक यहाँ आउँदाखेरि काट्नुभएको टिकटको पैसा अनि घर जाने बेलामा कुण्डलाई अझ माया गरेर तपाईँहरूले 10, 20, 50, 100, 200, 500, 1000 दिनुभएको छ। त्यही माया गरेर दिनुभएको पैसाले नै यो कुण्डको अवस्था यो अवस्थासम्म आउन हामीले ल्याउन सफल भएका हौँ। त्यसकारण यस्तो सहयोगी हातहरूलाई हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अर्को एउटा कुरा, तपाईँहरूले आफ्नो धन छ र मन छ भने तपाईँले आफ्नो कृति चाहिँ यस्तो ठाउँमा राखिदिनुहोस्, किनभने यो ठाउँ भनेको 14 अञ्चल 77 जिल्लाबाट यहाँ पाहुनाहरू नुहाउने बिरामीहरू आउनुहुन्छ। ती व्यक्तिहरूले तपाईँहरूको कृतिहरू देख्न पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँले एउटा सानो सहयोगको हेर देख्नु भएको छ नि, यहाँ कति सहयोग गर्नुभएको छ, आजीवन सदस्य बन्नुभएको छ। तिनीहरूले दिएको सहयोगलाई हामीले अब यो मात्र नभएर हामीले शिलालेख, औ त्यस्तो शिलालेख लेखेर राख्दैछौँ। तपाईँहरूको मन र धन छ भने तपाईँले यस्तो ठाउँमा लगानी गरिदिनुहोस्। तपाईँले एउटा मग दिनुभएको छ एउटा, तर त्यहाँबाट प्रत्यक्ष फाइदा नआए तापनि हामीले अर्काले एउटा पल्लो घरकोले सानो बोका लगेर मन्दिर गएको छ भने त्योभन्दा चक्खु बोका हामीले लानुपर्छ भन्ने हामीले मान्यताले हामी त्यस्तोमा बढी पैसा खर्च गरेर हामी पसिन्छौँ। तर आफ्नो कृति चाहिँ रहने कुरामा हामीले नामहरू राख्ला, हामी कन्जुसाइ गर्छौँ। त्यसकारण तपाईँहरूले धन र मन छ भने कृपया यस्तो ठाउँमा तपाईँहरूले कृति राखिदिनुहोस्। जस्तै यहाँ हेर्नुहोस्, त्यो पवित्रको यो माथिल्लो भवन म्याग्दीमा बस्नुहुने तर बहराइनमा काम गर्नुहुने हाम्रो दाजुहरूले त्यहाँ गएर पसिना बगाएर पनि यहाँ आफ्नो ठाउँलाई त्यो जबसम्म यो कुण्ड रहन्छ तबसम्म उहाँहरूको ती मन छ भने यस्तो ठाउँमा सहयोग गरिदिनुहोस् भनेर हामीले अनुरोध हो, तर हामीले कर लगाउँदैन फेरि। केही असुविधाहरू छन् भने भन्नुहोस्। तपाईँहरू पहिला आउँदाखेरि त्यो धारामा लाइन बस्दाखेरि पानी थाप्न जाँदाखेरि माथिसम्म लाइन बस्नुपर्ने अवस्था थियो भने अहिले हामीले पानीको ट्याङ्कीहरू राखिदिएका छौँ, मोटर ल्याएका छौँ, 3-4वटा हामीसँग मोटर छ। बिजुली नआएको बेलामा यही मोटर चलाएर भए पनि हामीले पानी तानेका छौँ। त्यो पनि तपाईँहरूको सहयोगबाट आएको। अब यहाँ हामीले टिभी राखेका छौँ, तर हाम्रो यहाँ बेनीका एकजना व्यापारी हाम्रा भाइले 52 इन्चीको टिभी हामीलाई दिने भनेर वचन दिनुभएको छ। त्यो आयो भने हामीले यहाँ नजिकै राखेर तपाईँहरूलाई मनोरञ्जनका र तातोपानी कुण्ड बारेमा हामीले त्यो भिजुअलहरू यहाँ देखाउँछौँ। अब त्यसकारण तपाईँहरूकै सहयोग मनहरू छन् भने यस्तो ठाउँमा देखाइदिनुहोस्, आफ्ना कृति यस्तो ठाउँमा राखिदिनुहोस्। र आजीवन सदस्य भनेर मैले अघि भने, आजीवन सदस्य तपाईँहरू बन्नु भएपछि तपाईँहरूको जीवन रहँदासम्म तपाईँहरूको श्रीमान श्रीमती अरू चाहिँ आजीवन बनेको व्यक्तिले श्रीमान र श्रीमती बन्न चाहनुहुन्छ भने आजीवन सदस्य पनि बन्न सक्नुहुन्छ। र अब धेरै नभनौँ, होली आइरहेको छ, होली छ। होलीमा तपाईँहरूलाई हामीले बिहान एक चरण मात्र डुबाउँछौँ तपाईँहरू सबैलाई, त्यसपछि कुण्ड बन्द रहन्छ। किनभने होली न हो, चाडपर्वको बेलामा कोही त्यस्तै चाड खाएको मान्छेहरू आउलान्, होली खेल्दै आउने बेलामा यहाँ पनि तपाईँहरूलाई केही घटनाहरू घट्न सक्छन्। त्यसकारण ती घटनाहरू नघटोस् भनेर हामीले बिहानको एक सिप तपाईँलाई नुहाउने व्यवस्था मिलाउँछौँ र त्यसपछि बन्द हुन्छ। जेमा पनि हुनुभन्दा अगाडि सजग रहने हो, भइसकेपछि त सिद्धि गयो त। त्यसकारण हामी रोगी किन बनिरहेका छौँ त भन्दाखेरि हाम्रो मिठो मुखले, हामी खाने बेलामा जम्मै मिठो चाहिन्छ, चिल्लो चाहिन्छ, खाने बेला मिठो खान्छौँ अनि शरीरले पचा के भन्ने आज मैले अघि भनेको।
भोलि हामी भोलि टिकट लिएर।
अहिले आउनुहुन्छ?
अहिले आउँछु म।
यिनै फेरि पकाउँथ्यो क्या।